सो त्यस्तै गरी हामी पार्ट 8 मा के पढ्छौँ भन्दाखेरि हिटको पार्ट 6 मा टेम्परेचर र टेम्परेचरका युनिटहरूदेखि लिएर रिलेसनदेखि लिएर हामीले के कस्तो थर्मोमिटर लिक्विडहरू र types of thermometer with thermometric liquid सब्सटेन्सहरू सबै यो भिडियोमा चाहिँ डिटेल एक्सप्लेनेसन गर्छु, which is very important for the SEE examination. र के कस्तो क्वेसनहरू सोधिरहेको छ त्यो बेसिक पनि हामीले बुझौँ है। सो स्टार्ट गरौँ। टेम्परेचर भनेको सबभन्दा बुझ्नु के भन्दा टेम्परेचर भनेको कुनै पनि बडी कति तातो अथवा कति चिसो छ, that is called temperature of that body. So the degree of hotness or coldness of any body, that is known as temperature of body. So that is called as temperature. र यसको एसआई युनिट के हो त? टेम्परेचर जहिले पनि यसको एसआई युनिट मेनली भनिन्छ केल्भिन, र केल्भिनलाई डिनोटेट भनेको के रे हो? अरू अरू युनिटहरू पनि भयो degree Celsius, DEGREE degree Celsius है। यसको डिनोसन के हो त? डिग्री सेल्सियस हो। सेल्सियस सीको अगाडि के हुन्छ? डिग्री लेखिन्छ। त्यसपछि डिग्री के हुन्छ त? अर्को फ्यारेनहाइट, फ्यारेनहाइटको स्पेलिङ के हो त? डिग्री फ्यारेनहाइट, डिग्री फ्यारेनहाइट। यसरी तिनवटा युनिट हो। सो केल्भिन भन्ने साइन्टिस्टको नाम हो, that's why the mainly SI unit भनेर हामीले केल्भिन भनेर सक्छौँ। सो प्रिन्सिपल के हो भन्दाखेरि थर्मोमेट्री कुन प्रिन्सिपलमा आधारित छ भने it expansion heating and contraction cooling. It means that कुनै पनि तातो अब्जेक्टलाई यसको एउटा हिट सेन्सिटिभ मेटेरियल्स हुन्छ, that is called as bulb हैन थर्मोमिटरको। त्यो बल्बमा के हुन्छ भन्दा कुनै पनि तातो पर्ने एउटा अब्जेक्ट राख्यो भने के हुन्छ, त्यसको टेम्परेचर क्यापिलरी के त्यहाँ ट्युबमा भएको लिक्विड के हुन्छ माथि उठ्दै जान्छ, एक्सपान्सन हुन्छ, माथि के हुन्छ त एक्सपान्सन हुँदै जान्छ। And contraction cooling, so contract भनेको खुम्चिँदै त्यसको लिक्विडको लेभल के हुन्छ झर्दै जान्छ। यदि चिसो छ भने त्यसको लिक्विडको लेभल झर्दै अनि जहाँसम्म झऱ्यो त्यही चाहिँ के हुन्छ भन्दाखेरि त्यसको टेम्परेचर दिन्छ है। सो जहाँ गएर तातो छ भने जहाँ जति हाइएस्ट लेभलसम्म गएर त्यो चाहिँ लिक्विड जहाँसम्म गएर रोक्यो त्यही नै के हुन्छ त यसको टेम्परेचर हो भनेर हामीले बुझ्न सक्छौँ। It gives the final reading of that body. So principle भनेको कुन प्रिन्सिपलमा आधारित छ? It expansion, heat and contraction and cooling. It is based on the principle that the thermometric substances expand on the heating. त्यहाँ भएको थर्मोमेट्रिक लिक्विड अथवा थर्मोमेट्रिक सब्सटेन्स के हुन्छ त्यो एक्सपान्ड हिटिङ गर्दाखेरि एक्सपान्ड हुन्छ र कुलिङ गर्दाखेरि के हुन्छ कन्ट्र्याक्ट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यो चाहिँ बेसिक हो है। प्रिन्सिपल धेरै पटक सोधेको छ, कुन एउटा सब्सटेन्स हो जुन चाहिँ के हुन्छ भन्दाखेरि कुन डिभाइस हो which expansion, त्यहाँ भएको सब्सटेन्स के हुन्छ एक्सपान्सन र कन्ट्र्याक्सन अन कुलिङमा चाहिँ बेस छ भनेर प्रिन्सिपल सोधिरहेको हुन्छ। सो that is thermometer. र यसको दुईटा फिक्स पोइन्ट हुन्छ है। फिक्स पोइन्ट भनेको यसको दुईटा फिक्स पोइन्ट, एउटा लोवर फिक्स पोइन्ट हुन्छ, एउटा अप्पर फिक्स पोइन्ट हुन्छ। सो लोवर फिक्स पोइन्टलाई हामीले के भन्छौँ त? Lower fix point is a such type of fix point at which at that temperature, यस्तो temperature at which the pure ice melt हुन्छ। जहाँ के हुन्छ भन्दाखेरि यो बरफ छ भने यो बरफ के हुन्छ भन्दाखेरि पग्लिन थाल्छ भने that is called as lower fix point. So lower fix पोइन्टलाई हामीले के भन्छौँ त? 0 डिग्री सेल्सियस, 0 डिग्री सेल्सियस अथवा 32 डिग्री फ्यारेनहाइट भन्न सक्छौँ अथवा 273 केल्भिन पनि भन्न सक्छौँ है। लोवर फिक्स पोइन्टको टेम्परेचर के हो त? डिग्री सेल्सियसमा भने 0 डिग्री सेल्सियस, फ्यारेनहाइट भनेको 32 डिग्री फ्यारेनहाइट र केल्भिनमा 273 केल्भिन चाहिँ हो भनेर बुझ्नु पर्यो। सो अप्पर फिक्स पोइन्ट भनेको सबभन्दा ठुलो फिक्स पोइन्ट के हो त थर्मोमिटरको भन्दाखेरि the temperature at which, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा वाटर बोइल हुन्छ एट सी लेभल। सी लेभलमा के हुन्छ भन्दाखेरि वाटर बोइल भन्ने जति टेम्परेचरमा वाटर बोइल हुन्छ that is called as upper fix point भनेर हामीले भन्न सक्छौँ। अप्पर फिक्स पोइन्ट भनेको यस्तो टेम्परेचर जहाँ के हुन्छ त वाटर चाहिँ एउटा सी लेभलमा यानि हाम्रो एटमोस्फियर एउटा नर्मल टेम्परेचर प्रेसरमा एटिएममा के हुन्छ त वाटर बोइल्स हुन्छ। वाटर कति डिग्री बोइल्समा हुन्छ त? 100 डिग्री सेल्सियसमा वाटर बोइल्स हुन्छ अथवा 212 डिग्री फ्यारेनहाइटमा हुन्छ अथवा 373 केल्भिनमा के हुन्छ त वाटर के हुन्छ त बोइल हुन्छ। यो चाहिँ अप्पर फिक्स पोइन्टको टेम्परेचर सोध्यो भने डिग्री सेल्सियसमा 100 डिग्री सेल्सियस, फ्यारेनहाइटमा 212 डिग्री फ्यारेनहाइट अथवा 373 केल्भिन चाहिँ हामीले भन्न सक्छौँ। So what are the relationship between degree Celsius, degree Celsius र फ्यारेनहाइट र यिनीहरूको रिलेसनसिप के हो भनेर अब हामीले चाहिँ के हुन्छ त बुझ्न गइरहेको छौँ है। सो सी माइनस, यसको सी माइनस, अब हेरौँ यसको लोवर टेम्परेचर कति हो त डिग्री सेल्सियसको 0। सो हायर टेम्परेचर कति हो त 100। 100बाट 0 घटायो भने लोवर टेम्परेचर 0 घटायो भने केही फरक पर्दैन। अर्को यसको लोवर टेम्परेचर डिग्री फ्यारेनहाइटको कति थियो रे अघि हेर्नुहोस् त 32 होला है, 32 डिग्री फ्यारेनहाइट। सो यसको अप्पर टेम्परेचर कति थियो त 212 डिग्री फ्यारेनहाइट। अब 212बाट 32 घटाउ त कति आयो त यसरी अप्परबाट लोवर गर्ने है, तल अप्परबाट लोवर गर्ने, 100बाट 0 घटाए पनि 100 भयो। सो अर्को केल्भिनको लोवर टेम्परेचर के थियो त 273 केल्भिन। अब हेर्ने, अब अप्पर, यसको अप्पर पोइन्ट कति हो त 373, 373बाट लोवर पोइन्ट 273 घटाउ त कति आउला त 100 डिग्री सेल्सियस आउला है, 100 हो। This is the relation, यो चाहिँ मेन फर्मुला हो रिलेसन बिट्विन the. अब इक्जाममा तपाईँले सोध्छ convert the given temperature into degree, कहिले डिग्री सेल्सियसमा दिएको बेलामा कसरी कन्भर्ट गर्ने भनेर हामीले स्टेप बाई स्टेप हामीले हेर्न सक्छौँ। सो एउटा यस्तो टेम्परेचर जसमा के हुन्छ डिग्री सेल्सियस डिग्री फ्यारेनहाइट के हुन्छ बराबर हुन्छ, यक्स दुइटालाई यक्स मानेर सल्भ गर्नु होला यो दुइटा इक्वेसनलाई। It will gives the value -40 degree Celsius अथवा -40 डिग्री फ्यारेनहाइटमा के हुन्छ त दुइटै बराबर हुन्छ भन्ने चाहिँ पत्ता लगाउनु पर्यो है। सो now क्वेसनले तपाईँले के भन्छ त, यो चाहिँ न्युमेरिकल पार्ट्समा छुट्टै बनाइदिउँला, तै पनि एउटा न्युमेरिकल। सो 37 डिग्री सेल्सियस छ भने यसलाई कन्भर्ट के गर्नुहोस् त, कन्भर्ट इन्टु डिग्री फ्यारेनहाइट हो, डिग्री फ्यारेनहाइटमा कन्भर्ट गर्नु। अब हेर्नुहोस् डिग्री सेल्सियस र डिग्री फ्यारेनहाइटको स्केल छ भने यो दुइटा लिने, यसो यो दुइटाको रिलेसन देखाऊ भनेर सोधेको छ भने यो दुइटा लिने है किन। So now we know that, we know हामीलाई के थाहा छ भन्दाखेरि formula, we know the formula C minus 0 भनेको C minus 0 by 100 equal to F minus 32 by 180 degree. अब हामीले डिग्री फ्यारेनहाइटमा कन्भर्ट गर्नु, यो 10 10 क्यान्सल गरेर यो आखिरमा गएर मल्टिप्लाई नै गर्ने होला, 2 9 चाहिँ 18 यसरी काट्न पाइन्छ है। यसलाई हामीले अर्को फर्मुला पनि बनाउन पाइयो 2 5 छ। सो कति आयो त सीको भ्यालु कति छ त 37, 37बाट 0 घटायो 37 बाई 5, अर्को के छ त एफ माइनस 32 बाई कति आयो त 9। So then after do multiply, cross multiply गर्दाखेरि मैले युज गरेको के त क्यालकुलेटर, तपाईँहरूले पनि के गर्नुहोला त क्यालकुलेटर, अनि it will gives the छिटोभन्दा छिटो राम्रो भ्यालु दिन सक्छौँ है। सो यसलाई गर्नुहोस् OR 37 into 9 divide by 5 equal to F minus 32। अब यसलाई यहाँबाट गरौँला। सो मल्टिप्लाई गर्नुहोस् त 37 into 9 divided by 5 गर्दाखेरि कति आयो त 66.6 equals to F minus 32। यो माइनस यता आयो भने के हुन्छ अरे पक्कै प्लस होला, हो कि नै? सो 66.6मा प्लस 32 जोड्दा त बाबु कति होला त, जब गर्छु प्लस 32 it will gives 98.6 megahertz यानि 98.6 डिग्री फ्यारेनहाइट। यति डिग्री चाहिँ फ्यारेनहाइट आयो है। टेम्परेचर कति आयो त 37 डिग्री सेल्सियस भनेको 98.6 डिग्री फ्यारेनहाइट हो, जुन चाहिँ हाम्रो ह्युमन बडीको नर्मल टेम्परेचर हो। एक्जाममा सोध्छ what is the normal temperature of human body, 37 degree Celsius लेख्न पनि पाइयो अथवा 98.6 डिग्री फ्यारेनहाइट लेख्न पनि पाइयो। This both will be the right. बुझ्नुभयो? ल यति चाहिँ नोट गर्नु होला है, थाहा छ नि, यो त बेसी कुरा हो। अब त्यस्तै गरी म एक दुईवटा क्वेसन दिउँला। ल यस 50 डिग्री सेल्सियसलाई फ्यारेनहाइटमा कन्भर्ट गर्नुहोस्, त्यसपछि मैले डिग्री फ्यारेनहाइटमा 200 डिग्री फ्यारेनहाइट राखेँ भने यसलाई केल्भिनमा कन्भर्ट गर्नु होला। यो र यो रिलेसन लिने क्या, आखिरमा यो जेरो यो एउटा जेरो काट्ने, क्रस मल्टिप्लाई गर्ने र सल्भ गर्नु होला। सो न्युमेरिकल पार्टमा बनाइदिउँला, टेन्सन नलिनु होला। सो अहिले चाहिँ थ्योरी पार्ट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, पढ्दै जाउँ है। सो भिडियोलाई पहिला स्टप गरौँ, धेरै भिडियो लामो नबनाउँ। सो एउटा मैले नर्मल थर्मोमिटर बनाएको छु, जुन चाहिँ ल्याबोरेटरी थर्मोमिटर भन्न सक्छौँ हामीले। सो चित्र बनाउनु होला तपाईँहरूले, मभन्दा पनि राम्रो पिक्चर बनाउनु होला। सो थर्मोमिटरको पहिला पार्ट्सहरू बुझौँ, पार्ट्सै थाहा भएन भने के हुन्छ भन्दाखेरि it will be difficult होइन। सो फर्स्टमा के बुझौँ भन्दाखेरि एउटा थर्मोमिटरको बिचमा एउटा क्यापिलरी ट्युब हुन्छ। सो कुन ट्युब हुन्छ अरे? ट्युब। ट्युब भनेको एउटा पाइप लाइक स्ट्रक्चर हुन्छ कि सियु जस्तो, जहाँबाट के हुन्छ पानी बग्छ, यानि पानी भनेको कुनै पनि लिक्विड पदार्थ बग्छ। सो त्यो लिक्विड पदार्थको नाम के हो? त्यो थर्मोमेट्रिक लिक्विड के हो त? मर्करी। मर्करी हालेको हुन्छ है, मर्करी। सो यो मर्करीको काम के हो भन्दाखेरि बाबु यहाँ योभन्दा अगाडि एउटा हिट सेन्सिटिभ मेटेरियल हुन्छ। हिट सेन्सिटिभ मेटेरियल भनेको के हो त? ग्लास बल्ब हुन्छ, ग्लासबाट बनेको बल्ब। यो बल्ब के हुन्छ भन्दा कुनै पनि हट बडी यानि वस्तुमा अथवा चिसो बडीमा गएर हामीले हालिदियो भने हिट सेन्सिटिभ भनेको जस्तै हामीले कहाँ हुन्छ त प्रायः हामीले राख्ने भनेको नर्मल आर्मपिटमा, आर्मपिट यानि पाखुरामा राख्छौँ अथवा बच्चाहरू छ भने जिब्रोमा हालिदिन्छौँ है। जिब्रोबाट पनि हामीले के हुन्छ त बडीको टेम्परेचर लिन सक्छौँ। सो यो हिट सेन्सिटिभ मेटेरियललाई जब बडीको कन्ट्याक्टमा ल्याएपछि के हुन्छ भन्दाखेरि यहाँ भएको जुन थर्मोमेट्रिक लिक्विड हुन्छ यो एक्सपान्ड हुन्छ। एक्सपान्ड भनेको यो के हुन्छ भन्दाखेरि यसको भोल्युम इन्क्रिज हुँदै जान्छ र जहाँसम्म भोल्युम इन्क्रिज हुँदा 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 गएर जहाँ रोकियो जस्तै यो 90 सपोज यो गएर 40 डिग्री सेल्सियसमा रोकियो भने 40 डिग्री सेल्सियस नै यसको के हो त, जहाँ गएर स्टप हुन्छ it will gives the final reading of that body temperature। त्यो बडीको टेम्परेचर चाहिँ फाइनल रिडिङ भनेको त्यही नै हो भनेर हामीले बुझ्न सक्छौँ। सो यो धर्को तानेको यो जुन स्केल बनाएको छ होइन, त्यो स्केलको नाम के हो भन्दाखेरि थर्मोमेट्रिक स्केल भयो र यता ग्लासको स्टिम हुन्छ, यानि छेउमा यहाँबाट के हुन्छ भन्दाखेरि ग्लास स्टिम भयो। सो योभन्दा अगाडि के हिट सेन्सिटिभ मेटेरियल भनेको ग्लास बल्ब भयो है। सो बल्ब भनेको पुरै हिट सेन्सिटिभ मेटेरियल हुन्छ। हिट आउन बित्तिकै के हुन्छ भन्दाखेरि यहाँबाट भएको थर्मोमेट्रिक लिक्विड के हुन्छ त एक्सपान्सन हुन थाल्छ, भोल्युम बढ्न थाल्छ है। तर चिसो हामीले गएर आइसमा भयो भने के हुन्छ भन्दाखेरि यहाँको भोल्युम के हुन्छ त बिस्तारै यहाँ भएको टेम्परेचर के हुन्छ चिसोमा राखिदियो भने यसको टेम्परेचर के हुन्छ बिस्तारै बिस्तारै घट्दै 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 जाँदो रहेछ है। यति चाहिँ बुझ्नु पर्यो। सो त्यसपछि के हुन्छ भन्दा मर्करी हामीले प्रायः मर्करी नै युज गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। एउटा फिगर मैले बनाएको सिम्पल फिगर हो, ल्याबोरेटरी फिगर, ल्याबोरेटरी थर्मोमिटरको। त्यसपछि अब हामीले के हेरौँ त थर्मोमेट्रिक सब्सटेन्स र टाइप्स अफ थर्मोमिटर हेरौँ है। सो बाबु अब थर्मोमेट्रिक सब्सटेन्समा जाउँ है। सो योभन्दा अगाडि हामीले के बुझ्नु भन्दाखेरि पहिला थर्मोमेट्रिक लिक्विड भनेको के हो है। सो थर्मोमेट्रिक लिक्विड भनेको यस्तो liquid which are use in a thermometer, that is called thermometric liquid भन्छौँ। सो बेसिकली हामीले थर्मोमिटरमा दुई टाइप्सको लिक्विड पढ्छौँ, दुई टाइप्सको लिक्विड चाहिँ युज गरेको देखिन्छ। The first one is the mercury and second one is alcohol. So mercury र अल्कोहल बेसिकली युज गरेको देखिन्छ। सो फर्स्टमा हामीले मर्करीको फाइदा र बेफाइदा चाहिँ पढौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै पटक सोधिरहेको छ एक्जाममा। सो के भन्छ भन्दाखेरि मर्करी नै किन युज गरे thermometric liquid as a thermometric लिक्विडको केसमा धेरै जसो टेम्परेचर हामीले थर्मोमिटरमा हेर्छौँ मर्करी नै युज गरेको देखिन्छ। त्यसमा किन युज गरिन्छ भन्दाखेरि बाबु this is opaque. Opaque भनेको के हो भन्दाखेरि यो क्यापिलरी ट्युब भयो भने यो क्यापिलरी ट्युबमा के हुन्छ भन्दाखेरि जब यो मर्करीको लेभल बढ्दै जान्छ भने, मर्करी बढ्दै गइरहेछ भने ओप्याक भनेको हामीले यसो हेर्दाखेरि चाहिँ त्यहाँबाट हिट चाहिँ लाइट चाहिँ इजिली रूपमा पास हुँदैन है। पास हुँदैन भने के हुन्छ भन्दाखेरि उसले मजाले हेर्न सक्छौँ, उसले आफ्नो के हुन्छ भन्दाखेरि अँध्यारोपन पुरै लाइट छेकिदिन्छ अनि हाम्रो आँखाले मस्तले देखिन्छ ए यहाँसम्म मर्करी छ भनेर, प्रेजेन्ट छ भनेर। ए पानी जस्तै ट्रान्सपेरेन्ट भइदियो भए पानी कहाँ हो कहाँनिर हामीले मसिनो पुरै पातलो हुन्छ कहाँ हो कहाँ भनेर हामीले रिडिङमा अलिक कन्फ्युजन हुन्थ्यो र पढ्न के हुन्छ त रिडिङ लिन गाह्रो हुन्थ्यो। त्यही भएर यो ओप्याक हो। ओप्याक भनेको मजाले हेर्न सकिन्छ, क्लियर, उसको लेभल कहाँसम्म गएर फ्याट्टै देख्ने क्या। अर्को ब्राइट, यसको कलर के हुन्छ भन्दाखेरि पुरै ब्राइट साइनिङ हुन्छ कि सिल्भरी कलरको हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो आँखाले इजिली रिडिङ लिनको लागि छुट्याउन सक्छौँ, भेरी इजी, साइनिङ पनि भयो हो। सो यसको के हुन्छ भन्दाखेरि uniform rate of contraction र एक्सपान्सनको लागि के हुन्छ भन्दाखेरि एकदम युनिफर्म हुन्छ। यो होइन कि एकदम वात्तै बढ्दिने अनि वात्तै टेम्परेचर लो हुँदिने होइन भने त्यसको हुँदैन। एकदम यसको के हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन र एक्सपान्सन भनेको एक्सपान्सन हुँदा पनि एकदम बिस्तारै जति हट्छ बिस्तारै न एउटा बिस्तारै लेभलमा बढ्दै जान्छ है। यो होइन कि तातोपन आउन बित्तिकै पुरै वात्तै बढ्दिने 100 डिग्री सेल्सियससम्म त्यस्तो बढ्न हुँदैन, एकदम युनिफर्म हो, बिस्तारै एउटा युनिफर्म डाइरेक्सनमा जान्छ। जस्तै युनिफर्म डिस्प्लेसमेन्ट बढ्यो नि equal distance in equal interval time उसको रेट हुन्छ। मैले एक सेकेन्डमा यति टेम्परेचर बढ्नु छ भने अर्को सेकेन्डमा पनि यति टेम्परेचर नै बढ्छ है। कति एक सेकेन्डमा 10 डिग्री सेल्सियस टेम्परेचर बढ्यो, अर्को सेकेन्डमा 20 डिग्री सेल्सियस टेम्परेचर चाहिँ बढ्ने किसिमको हुँदैन। That's why it is known as the uniform rate of expansion. The uniform rate of expansion भएको हुनाले र कन्ट्र्याक्सन हुँदा पनि एकदम बिस्तारै आफ्नो एउटा स्पेसिफिक रेटमा घट्ने, एक सेकेन्डमा यदि -10 डिग्री सेल्सियस घटिरहेछ भने अर्को सेकेन्डमा पनि -10 डिग्री सेल्सियस नै घट्ने। यो होइन कि एक सेकेन्डमा 1 डिग्री सेल्सियस घट्यो अर्को सेकेन्डमा 10 डिग्री सेल्सियस घट्ने चाहिँ यस्तो हुन्न है। त्यही भएर त यसलाई युनिफर्म रेट अफ एक्सपान्सन भनेको हो त। It does not wet the glass wall. ग्लासको जुन एउटा क्यापिलरी वा यो क्यापिलरी जहाँबाट के हुन्छ भन्दाखेरि यो मर्करी बग्छ नि, यो वालमा गएर टाँसिँदैन, यो यिनीहरू के हुन्छ वालमा टाँस्या भए के हुन्छ मर्करीको लेभल घटबढ हुन सक्थ्यो हो कि नै। यो बढ्यो भने सँगै जाने अनि फेरि घट्यो भने पुरै क्लियर के क्लियर रूपमा तल झर्दिने। यो होइन कि यहाँ टाँसेर बस्ने, यहाँ टाँसिने स्टिक भएर बस्ने काम हुँदैन है। मर्करीको त्यो एउटा क्यापासिटी हो, त्यही भएर त त्यसलाई युज गर्यो। Does not wet the glass wall of capillary tube. Glass वाललाई stick पनि त्यहाँ हुँदैन, त्यहाँ गएर त्यहाँ वालमा भिजेर बस्न पनि हुँदैन, त्यसलाई वाललाई के गर्छ त वेट हुन पनि दिँदैन। That's why it is use. Small change यसको टेम्परेचरमा के हुन्छ भन्दाखेरि वाइड रेन्ज हुँदैन। यसको के हुन्छ भन्दाखेरि टेम्परेचर एकदम बिस्तारै के हुन्छ भन्दाखेरि एउटा स्पेसिफिक चेन्ज मात्रै गर्छ है। Wide range of change in temperature, small temperature चेन्जको लागि के हुन्छ यसको जुन रेन्ज हुन्छ नि एउटा स्पेसिफिक रेन्ज भयो होइन।
टेम्परेचर एकदम ह्वातै चेन्ज गर्दै एकदम बढी एकदम वाइड रेन्जमा चेन्ज देखाइदिनु हुने है। स्मल स्मल चेन्ज गर्ने चाहिँ यसको एउटा रेन्ज हुन्छ। अब अर्को बोइलिङ पोइन्ट यसको के हुन्छ त? बोइलिङ पोइन्ट भनेको 357 degree Celsius. 357 degree Celsius भनेको धेरै हाई टेम्परेचर हो बाबु, किनभने हाम्रो बडीको टेम्परेचर जम्मा नर्मल 37 डिग्री सेल्सियस छ भने 39 41 हुँदा त कति तातिन्छ भने 357 डिग्री सेल्सियस भनेको त पुरै रातोमा रातो हुने हो। सो वा इक्जाममा सोध्छ why the mercury thermometer is use, mercury thermometric is use to measure the very high temperature, because the boiling point of mercury is 350 degree 57 degree Celsius, which can measure the very high amount of temperature. We can measure the high temperature. धेरै हाई भन्दा हाई टेम्परेचर मेजर गर्ने भएको हुनाले it can be used to measure the very hot substance. धेरै चिसो धेरै तातो सब्सटेन्सहरूलाई मजाले यसले इजिली रिडिङ गर्न सक्छ। सो तातो सब्सटेन्समा युज गर्नको लागि यो चाहिँ 357 degree Celsius boiling point हो। यति डिग्री सेल्सियस पुग्यो भने मात्रै यो चाहिँ मर्करी बोइल हुन्छ भने हो है। त्योभन्दा अगाडि यो बोइलै हुँदैन, जतिसुकै तताउनुहोस् हैन, भने धेरै हाई एमाउन्ट अफ हिट हो है। त्यस्तै गरी डिसएडभान्टेज भनेको के बुझ्नु भन्दाखेरि बाबु कोही फाइदा के, किन यो युज कहिले यो नयुज गर्नुको कारण के हो? It is poisonous liquid, it is के हुन्छ डेडली। यसले के हुन्छ भन्दाखेरि बच्चाहरूलाई कहिलेकाहीँ जिब्रोमा राखिदियो, बच्चाहरूलाई थाहा हुँदैन थर्मोमिटर खानेकुरा हो कि चक्लेट राख्यो, त्यसले कहिलेकाहीँ फुटाइदियो भने फ्याट्टै फुट्छ। त्यो फुटिसकेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ मान्छेलाई डेड पनि गराउन सक्छ। It is highly corrosive, एकदम के हुन्छ भन्दाखेरि कोरोसिभ हुन्छ र यो पोइजनस हुन्छ। यो बडीमा गयो भने के हुन्छ भन्दाखेरि बच्चा मर्न पनि सक्छ है। So it is very dangerous. Explosive भनेको के हुन्छ भन्दाखेरि यो फुटीले बम जस्तै अलिक ब्लास्ट पनि भइदिन्छ कहिलेकाहीँ। बिस्तारै तपाईँले छुट्याइदिनु भने के हुन्छ भन्दा एक्सप्लोज भइदिने, एकदम फुट्यो भने के हुन्छ भन्दाखेरि मुखमा चारैतिर घाउ साउ गरेर पुरा खराबै गरिदिन्छ है। एक्सप्लोसिभ भनेको फुट्ने बम जस्तो ब्लास्ट हुन सक्ने। That's why it is यसको एउटा बेफाइदा भयो, यो दुईटा भयो है। And it is not very use for the very cold. धेरै चिसो रिजनमा यसले टेम्परेचर दिन सक्दैन। जब -39 डिग्री सेल्सियसको टेम्परेचरसम्म यसको फ्रिजिङ पोइन्ट कति हो त? -39 डिग्री सेल्सियस। यानि जब -50 डिग्री सेल्सियस टेम्परेचरको युज गर्नु छ भने यो के हुन्छ भन्दाखेरि धेरै चिसोको लागि चाहिँ खासै चाहिँ युज गर्न सक्दैन। यो एउटा के भयो त बेफाइदा है। Because it freezing point -39 degree Celsius, -39 degree Celsius temperature हुन बित्तिकै यो पुरै फ्रिज भएर आइस बन्ने, पुरै फ्रिज भइदिन्छ, न यता हल्ने न उता हल्ने भइदिन्छ। सो that चाहिँ यो चाहिँ दुई तिनवटा फाइदा भयो, धेरै चाहिँ फाइदा भयो। सो फाइदा नोट गर्नु होला, कम्तीमा तिनवटा पोइन्ट थाहा पाउनु पऱ्यो है, इक्जाममा सोधिदिन्छ त why they are use, what are the disadvantage also भनेर सोधिदिन्छ है। सो अर्को हेरौँ अब। सो यो पनि हेऱ्यौँ, भिडियोलाई धेरै लामो नबनाउँ, एकदम सजिलो लेख्नु होला कि तपाईँले आफैले मिलाएर एकदम सजिलो सरितो भाषामा बुझाउन खोज्छु कि अल्कोहल भनेको किन युज गरिन्छ त, यसको एडभान्टेजहरू के हो त बाबु? एडभान्टेजहरू it expand र कन्ट्र्याक्सन, यसमा पनि एक्सपान्सन रेट र कन्ट्र्याक्सन रेट एकदम अलि स्मल चेन्ज नै हुन्छ, चेन्ज त थोरै हुन्छ, तर के हुन्छ यसको एक्सपान्सन रेट हुन्छ नि बाबु, एक्सपान्सन रेट भनेको मर्करी भन्दा एकदम छिटो हुन्छ है। एक्सपान्सन भनेको यो चाहिँ तातो अब्जेक्टको लागि छिटोभन्दा छिटो एकदम ह्वात्तै लेभल बढिदिन्छ है। यसो एउटा एक्सपान्सन रेट छिटोभन्दा हटको लागि त अलि टेम्परेचर छिटो दिने भयो, यो एउटा फाइदाको रूपमा पनि हामीले लिन सक्छौँ। र यसको के हो त फ्रिजिङ पोइन्ट, फ्रिजिङ पोइन्ट भनेको -115 degree Celsius, -150 degree Celsius भनेको which is very धेरै चिसो के, 0 डिग्री सेल्सियसको आइस त त्यति चिसो हुन्छ भने -115 डिग्री सेल्सियसको हिमालय रिजनमा त यो पक्कै गएर चिस फ्रिजै हुँदैन। -115 डिग्री सेल्सियस भनेको धेरै चिसो है। So it can be use to measure the very cold temperature of very cold, धेरै चिसोभन्दा पनि धेरै चिसो चाहिँ हामीले टेम्परेचर चाहिँ यसले मेजर गर्न सक्छौँ। That's why यो एउटा फाइदा पनि भयो है। एक्सपान्सन र कन्ट्र्याक्सन चाहिँ दुई तिनवटा फाइदा भयो, पुगिहाल्यो है। अल्कोहल किन युज, यो चाहिँ इक्जाममा सोध्छ why the alcoholic thermometer is use to measure the very cold region, किन युज गरिन्छ भन्दाखेरि it freezing point is -150 degree Celsius, so that's it can measure the temperature of very low temperature, it can measure very low temperature. धेरैभन्दा धेरै के हुन्छ भन्दाखेरि एकदम लो टेम्परेचरहरू यो चाहिँ यसले मेजर गर्न सक्छ है। That's why it is use in the very cold रिजनमा, हामीले कोल्ड रिजनमा हिमालय रिजनहरूमा यो चाहिँ अल्कोहलिक थर्मोमिटर चाहिँ युज गर्न सक्छौँ है।
बुझ्नुभयो? सो अर्को के हुन्छ यसको बेफाइदाहरू हेरौँ। डिसएडभान्टेज भनेको बेफाइदा, it is colourless, यो पानी जस्तै पुरै ट्रान्सपेरेन्ट हुन्छ। मर्करी ट्युबमा अब गयो कुन लेभलमा गयो भने भन्दाखेरि हामीले छुट्याउनु गाह्रो हुन्छ, ट्रान्सपेरेन्ट हुन्छ, ओप्याक भइदियो यहाँसम्म हेऱ्यो भनेर हामीले हेर्न सक्छ है। सो यसको कुनै एउटा कलर अलि हुँदैन, यो कलर भनेको हामीले कलर गर्न पनि कलर हालेर पनि अलि गर्न गाह्रै हुन्छ, that's why यो बेफाइदा भयो। र यसको non uniform expansion rate, expansion के हुन्छ भन्दाखेरि यसको भत्तै बढ्दो रहेछ के, फाइदा पनि भयो र एकदम भत्तै बढ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ एउटा बेफाइदा पनि भयो है, नन युनिफर्म। यसको एक्सपान्सन रेट कन्ट्र्याक्सन रेट त के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै यसको के हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन रेट युनिफर्म हुन्छ पुरै, द्याट्स यो फाइदा भयो, एकदम स्मल स्मल चेन्ज हुन्छ, बुझ्नुभयो। टेम्परेचर एकदम बिस्तारै बिस्तारै कन्ट्र्याक्ट हुँदै बिस्तारै बिस्तारै स्पेसिफिक रेटमा यसले टेम्परेचर झार्ने खोज्छ। तर एक्सपान्सन के हुन्छ भन्दाखेरि यसको मर्करी भन्दा 7 टाइम्स बढी भइदिन्छ क्या, एक्सपान्सन रेट 7 टाइम्स बढी भयो। हाई हट टेम्परेचरको लागि त छिटोभन्दा छिटो दियो, तर कोल्डको लागि यो चाहिँ बेफाइदा भयो, यो चाहिँ नन युनिफर्म एक्सपान्सन रेट भयो है। वेट the capillary tube, जुन यो क्यापिलरी ट्युब छ नि यसमा के हुन्छ भन्दा अल्कोहल थर्मोमेट्री राख्यो भने के हुन्छ यिनीहरू सबैलाई भिजाइदिन्छ, वेट गराइदिन्छ। वेट गरायो भने के हुन्छ भन्दा यहाँ चाहिँ अलिअलि अड्किन हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि स्पेसिफिक टेम्परेचर चाहिँ अलिक कहिलेकाहीँ नदिन पनि सक्छ है। क्यापिलरी ट्युबलाई यसले वेट गराइदो रहेछ। यसको बोइलिङ पोइन्ट के हो त जम्मा 78 डिग्री सेल्सियस, 78 डिग्री सेल्सियसमा के हुन्छ त अल्कोहल मजाले बोइल हुन थाल्छ, बोइल हुन उम्लिन थाल्छ, उम्लिन थालेपछि के हुन्छ भन्दाखेरि it cannot give the temperature of above, यो 78 डिग्री सेल्सियस भन्दा माथिको टेम्परेचर चाहिँ मेजर गर्न सक्दैन। So it cannot be use to measure the temperature of very hot सब्सटेन्सको temperature यो चाहिँ दिन गाह्रो छ भनेर बुझ्नु पर्यो। सो अहिले पढौँ यति नै, थर्मोमेट्री लिक्विड पढसम्म पढौँ, भिडियो चाहिँ ल्याङ हुँदैछ। सो सबैजना नोट बनाउनुहोस्, पढ्नुहोस्, ज्ञानी भएर लेख्नुहोस् र एउटा राम्रो कुरा चाहिँ डिसिप्लिन भन्ने कुरा चाहिँ सिकेर राख्नु चाहिँ तपाईँहरूले चाहिँ बाहिर लाइफमादेखि लिएर फ्यामिली आफ्नो परिवारमादेखि लिएर साथीभाइहरूसँग अनुशासित भएर बोल्ने, मिठो बोलिदिनुहोस्, हाँसेर बोलिदिनुहोस्, खुसी भएर बोलिदिनुहोस्, के हुन्छ त, के हुनेवाला छैन। सम्बन्ध बचाउनुहोस्, साथीभाइ बनाउनुहोस्, राम्रो साथीभाइ बचाउनुहोस्, आफ्नो जीवनमा धेरै डेली तपाईँले सानो सानो परिवर्तन ल्याउनुहोस्, सुधार गर्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, किनभने पढाइ एउटा मात्रै एउटा बाटो यस्तो बाटो हो, कमाइको लागि पनि सजिलो हुन्छ, पछि फ्युचर पनि राम्रो हुन्छ भन्ने कुरा हो। So okay, see you next classes. ल हेरिदिनु भयो, धेरै खुसी लाग्यो। हामीलाई के के टपिक चाहियो कमेन्ट गर्नु होला है त।